मैले नसारे भए कसरी सर्यो? आफै सर्यो किन? हँ? जति भने पनि नटेर्ने भयो होइन? मैले त भन कसरी त खै छोड्छु म। केटाले तानेर, बेला तानेर। कति सहने? एक दिन होइन, दुई दिन होइन, सहँदा सहँदा आजित भइसके। भएन है मानव, त्यो दुइटीलाई यो घरबाट हटिहाल। तिनीहरूको अनुहार म एकछिन पनि हेर्न चाहन्न यो घरमा।
मलाई थाहा थियो हामीले गल्ती गरिरहेका छौँ भनेर। मैले तिमीलाई कति धेरै सम्झाएको, तिमीले मान्दै मानेनौ।
अब माया बसेपछि मायामा अन्धो भइन्छ। अब तँलाई त्यही केटी बिहे गर्नु छ भने बिहे गर। तिमीहरूको जोडी आमा छोरा जस्तो देखियो भने गाउँलेले कुरा काट्न चाहिँ नपाउनु।
होइन है टङ्कबा, तपाईँले यो विजय दशमीको टिका लगाएर आशीर्वाद दिएको हो कि मलाई सराप दिएको हो?
आज त दसैँको दिन, खै सासूले हामीलाई टिका लगाइदिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। सासू हामीसँग एकदमै धेरै रिसाएकी छिन्।
सबैजनालाई टिका जमरा लगाएर हिँडिसके, हाम्रो भने केही पनि सुर्सा छैन। के हो टिका नलाउने के हो?
लाउने होला नि टिका त। खै तिमीहरूले केही तयारी गर्यो गरेनौ? तिमीहरू केही नभने मैले चाहिँ के गर्ने त अनि? के गरे मानव? वर्षको एकचोटि आउने दसैँ जस्तो ठुलो चाडमा पनि कुखुराको मासु ल्याउने? अरू बेला पनि सधैँ खाएर आउने कुखुराको मासु, खसीको मासु ल्याउनु पर्दैन?
के भयो तिमीहरूलाई? टिका लगाएर हिँड्छौ त, निधारमा टिका छैन, जमरा नि छैन, के भयो?
बा, आमाले त हामीलाई टिका नै नलगाइदिने रे।
यिनीहरूको व्यवहार मलाई चित्त बुझेन र यिनीहरूमाथि मलाई विश्वास पनि छैन। तपाईँ जेसुकै भन्नुहोस् टङ्क दाई, यिनीहरूलाई म टिका लगाउँदै लगाइदिनँ। र तपाईँलाई यिनीहरूको निधार खाली देखेर नरमाइलो लाग्छ भने जानुहोस्, तपाईँले गएर टिका टाँसिदिनुहोस् यिनीहरूलाई।
अनि आज दसैँको दिन तिमीले त टिका सिका जमारा समारा केही पनि लगाएको छैनौ त, के भयो? जुठा पऱ्यो क्या?
अँ, हामीलाई त जुठो पर्यो।
होइन, को बित्यो र?
सासु बितिन्। मैले पनि मेरो मन कन्ट्रोल गर्नै सकिनँ। तपाईँले यस्तो भनेपछि त मलाई पनि नरमाइलो लाग्यो दिदी। दिदी।
मीनाक्षी।
ए उही टङ्कबा, अब हेर्दा हेर्दै दसैँ पनि सकियो होइन त?
अब दसैँ त सकियो नि, दसैँ सकिएर के गर्ने, तिहार आउनै छ।
खै टङ्क दाइ, मलाई त किन हो किन हो यो तिहारभन्दा दसैँ नै ठिक लाग्छ। आफ्नो दिदीबहिनी नभएर होला तिहारमा त त्यत्तिकै नरमाइलो लागेर आउँछ।
हो भगवान् भाइ, आफ्नो दिदीबहिनी नभएपछि न दसैँ न तिहार न तिज केही रमाइलो हुँदैन।
तपाईँलाई चाहिँ तिहार मन पर्दो रहन्छ, मलाई त दसैँ पनि मन पर्दैन, तिहार पनि मन पर्दैन। यो दुइटै चाडपर्व आउँदा नरमाइलो लाग्छ।
किन नि?
किन हुनु नि, अब दसैँ नजिक आउँदाखेरि बिहे गर्न पाएको भए बुढीसँगै ससुराली जान रमाइलो हुन्थ्यो। अब बुढीसँगै भएको भए तिहार पनि झन् रमाइलो हुन्थ्यो। अब त्यो पनि भएन। एक्लो ज्यान जता गए पनि जे गरे पनि नरमाइलो लाग्दो रहेछ हौ टङ्कबा।
अनि तेरो त ससुराली घर नजिकै थियो, गएको भए हुन्थ्यो नि। अब यो नौराथाभित्रै बिहे गरेर ससुराली गएको भए त भइहाल्थ्यो नि।
कहाँ हुनु नि टङ्कबा, मान्दै मानेन नि। मैले त कतिपटक फकाएको बिहे गरौँ भनेर फिटिक्कै मानेन।
भगवान् भाइ।
हजुर।
यसले त त्यो गीता देवीको छोरी ममता छ नि, त्यसलाई त खुब मन पराउँछ नि मोराले।
ए हो र, शङ्का त मैले पनि गरेको थिएँ, अलिकति जेठी छिन् तर केही फरक पर्दैन, विवाह गर्दा हुन्छ दोर्जे बाबु।
अब हेर दोर्जे, यसपालिको दसैँ फुत्किहाल्यो, अब मङ्सिरमा चाहिँ बिहे गरेरै छोड है, अनि पो तँलाई सधैँ रमाइलो हुन्छ त मोरा।
पूजा।
हजुर।
हेर त यो छोराले ल्याएको साडी, खै किन हो किन, जिन्दगीमा पहिलोपटक किनिदिएर हो कि यो साडी असाध्यै मन परेको छ। यसलाई धुँदा अलग्गै धो है, अर्कोसँग नमिसा, नयाँ छ रङसङ जाला फेरि। दसैँमा यो लगायो, तिहारमा नि यही लाउने हो म त है।
हुन्छ, हस् आमा।
पूजा।
हजुर।
उता सर त लु, तर म भर धुम।
पर्दैन दिदी, यति त छ, म धोइहाल्छु नि।
ए उता सर न, दुईजनाले धुँदा छिटो हुन्छ के।
पर्दैन के दिदी, थोरै छ, म धुन्छु भने।
त पखाल, म साबुन लाउँछु ल, जान जा।
घरमा केही कुरा गर्न पाइन्न, सबैजना जासुसी गर्दै यिनीहरू के कुरा गर्छन् भनेर कान थापेर बसेका हुन्छन्। अब हामी दिदीबहिनीलाई कुरा गर्न पनि जङ्गल जङ्गल यस्तै खेतबारी खोज्दै हिँड्नु परेछ।
के गर्नु त मीनाक्षी, अब यस्तै हो। हामी एकातिर भयौँ, उनीहरू अर्कोतिर भए। पहिला पहिला त त्यो सासूले पनि ममतेलाई खासै वास्ता गर्दिनथिन्, आजभोलि त खुब च्याप्न थालेकी छिन्। पूजा दिदी सासूकी प्यारी बुहारी भइहाले, छोरो त छोरो भइहाले, अर्घेलो भनेकै हामी दुईटी त हो नि मीनाक्षी। आजभोलि त हामीलाई सौताको छोराछोरीले जस्तै व्यवहार गर्छन्। कुनै दिन त तिनीहरूलाई पनि दुःख पर्ला नि, अनि हामीले पनि सहयोग गर्ने दिन आउला, अनि बल्ल थाहा हुन्छ।
दिदी त्यस्तो भनेर हुँदैन, कहिले दिन आउला र अनि हामीले तिनीहरूलाई दुःख दिने भनेर चुप लागेर बस्नु हुँदैन। अब हामीले केही न केही गर्नै पर्छ। मैले भनेको मान्नुहुन्छ भने नि दिदी, पहिला हामीले त्यो पूजालाई छुच्ची सासूबाट जसरी पनि अलग गराउनै पर्छ।
त्यो त कसरी अलग बनाउन सकिन्छ र मीनाक्षी? सासु आमाले पनि हाम्रो कुरा सुन्दिनन्, पूजा दिदीले पनि हाम्रो कुरा सुन्दिनन्। दुवैजनाले कुरा नसुनेपछि कसरी अलग गराउने?
हेर्नुहोस् दिदी, हामीले जसरी हुन्छ दुईजना बिच फाटो लिएर आउने हो। अब पूजा दिदीले हाम्रो कुरा सुने पनि नसुने पनि हामीले चाहिँ पूजा दिदीको कान भरिराख्ने हो। अब सासूले त हाम्रो कुरा सुन्दिनन्, त्यही भएर हामीले पनि सासूलाई केही पनि वास्ता नगर्ने। पूजा दिदीबाट नै हामीले दुईटी बिच फाटो ल्याएर जसरी पनि अलग गराउनुपर्छ। अनि त्यो ममतेलाई चाहिँ केही गरी पनि नजिक हुन दिनु हुँदैन।
कसरी अलग गराउने भन न त मीनाक्षी, मैले तिमीले भनेको कुरा मानेकै छु त।
अहिले त मेरो दिमागमा पनि केही आएको छैन दिदी। अब हामी यसरी सोचेर प्लान बनाएर अघि बढ्ने होइन। जहिले पनि हामीले अगाडि नै प्लान बनाएको भएर हामी कहिले पनि सफल भएनौँ। कहिले प्लान नै चौपट हुने, कहिले अरूले थाहा पाउने। त्यही भएर अब हामीले हतारमा उत्तिखेरै डिसिजन गरेर त्यतिखेर नै काम सकाउने हो। अब हामीले के गर्छौँ भनेर हामी आफैलाई पनि थाहा नहोस्। हेर्नुहोस् दिदी, भित्ताको पनि कान हुन्छ भन्छन्, त्यही भएर अब हामी यहाँ धेरै बेर कुरा गरेर नबसौँ। जहाँ जति बेला जस्तो परिस्थिति आउँछ, जस्तो मौका आउँछ, त्यही अनुसार चल्ने र अघि बढ्ने हो।
हुन्छ मीनाक्षी, तिमीलाई मेरो सधैँभरिलाई साथ छ। तिमी र म चाहिँ कहिले पनि छुटिनु नपरोस्। छुट्यौ भने त सबै भद्रगोलै हुन्छ, कसैले पनि सपोर्ट गर्दैन। यो कुरा त तिमीलाई पनि थाहा छ नि।
छुट्टिने कुरा त छँदै छैन दिदी, तपाईँ र म त जसरी पनि एकजुट हुने हो। बरु त्यो पूजालाई चाहिँ उताबाट छुटाएर यता लिएर आउनुपर्छ। हिँड्नु जाउँ।
निचोर्न नानी राम्रोसँग।
हुन्छ आमा, निचारेको के।
साँच्ची आमा, यो साडी तपाईँलाई एकदमै मन पर्यो, राम्रो छ भनेर त भन्नुभयो, तर मनदेखि नै मन परेर भन्नुभएको कि मेरो मन राख्नलाई मुखले ठिकै पार्नुभएको हो?
कस्तो खालको छोरो रहेछ, तेरो मन किन राख्नु पर्यो मैले? मन राखेँ नि त मेरो छोरो, नराखे नि त मेरो छोरो। साँच्ची राम्रो लाग्यो भने हेर्न कस्तो उज्यालो रङको छ। अनि मैले लगाउँदा मलाई खुल्या थिएन, सुहाएको थिएन होइन?
के आमा?
ए साँच्ची बाबु, तर म एक ठाउँमा जानुपर्ने, हिँड्न जाउँ।
हजुर। कहाँ जाने आमा?
हो रहेछ बुढापाकाले भने छोराछोरी हुर्केपछि काम छैन भनेर। सानोमा एकछिन घरै बस्न बाबु भन्दा पछि पछि लाग्थ्यो, फरिया फेरि समातेर अहिले हिँड्न भन्दा कहाँ अरे। आमासँग जाँदा नि तँलाई सोध्नुपर्छ, हिँड्न म लिएर जान्छु।
ल हिँड्नु त अब।
टङ्क दाइ, ए टङ्क दाइ।
ए भगवान् भाइ
दाइ नमस्ते।
नमस्ते।
हेर्नुहोस् न, हाम्रो त धान काट्ने बेला भएछ। म पनि घरमा एक्लै छु, खेताला खोज्नु पर्ने, के गर्ने होला भनेर म त हजुरसँग सल्लाह गर्न पो आएको त।
हुन्छ, खोज्नु न। अब म पनि यताबाट आउनु पर्यो, आइदिउँला, एक दुईजना मान्छे खोजिदिउँला। तपाईँ पनि गाउँतिर गएर यसो खोज्नुहोस्। धन्न धान चाहिँ बेलैमा पाकेछ, दसैँ पनि सकिहाल्यो, तिहारसम्ममा त धान काटेर घरमै ल्याइन्छ जस्तो छ।
अँ टङ्क दाइ, ल त टङ्क दाइ, दुई चारजना हजुरले पनि खोजिदिनुहोस्, म पनि दुई चारजना खोज्छु। अहिले म लाग्छु ल।
ल।
हस्।
दिदी, अब कपडा धोरा नि सुकाइसक्यो, हजुर चाहिँ घरमा बस्नु, म चाहिँ घाँस काट्न जान्छु। फेरि पानी पर्यो भने कपडा उठाउनुपर्छ, मौसमको भर हुँदैन।
अह पूजा, म पनि तँसँगै जाने हो घाँस काट्न।
फेरि पानी परिहाल्यो भने लुगा भिज्छ क्या दिदी, यति धेरै लुगा धोएर सुकाएको छ।
ए बाबा, पानी पर्न लागेको त हामीलाई पनि त थाहा हुन्छ नि। यदि पानी पर्न लाग्यो भने एकजना बरु अलिक छिटै कुदेर आउला अनि लुगा उठाउला के, तँ पिर नगर न।
होइन के दिदी, हजुर घरमै बस्नुहोस्, म घाँस काटेर आइहाल्छु नि।
सुन्न पूजा, आज मलाई एक्लै बस्दा बस्दा कस्तो कस्तो भइरहेछ के, मनमा पनि अनेकौँ कुराहरू खेलिरहेछ, अनि त्यही भएर मलाई एक्लै बस्न मनै छैन। फेरि अरूसँग मेरो कुरै मिल्दैन, त्यही भएर तँ जता जान्छस् मलाई पनि त्यहीँ जान मन लाग्छ। अनि तैँले गर्ने कामहरू म पनि सघाइहाल्छु नि। एक्लै त म घरमा बस्दिनँ के पूजा, बरु दुवैजना जाउँ, दुवैजना भयो भने छिटो पनि हुन्छ, छिटो भारी पनि पुग्छ।
हुन्छ दिदी, त्यसो भए हजुर डोको निकाल्नु, म ढोका लाउँछु।
हुन्छ।
यहीँ हालिदिनु न,
म बोक्छु।
आमा, तपाईँले मलाई भन्दै नभनी लिएर आउनु भएको छ, खास जानलाई चाहिँ कहाँ हो?
भन्न त हेर बाबु, घरमा पनि मैले कसैलाई केही भनेको छैन। हेर्न के भएको भएको, आजकल सपना साह्रै नराम्रो देख्न थालेको छु। सपनामा जहिले घाँटी थिचेकै देख्छु, मार्न आएकै देख्छु। त्यही भएर ग्रह दशा के हो भनेर हेराउन जान मन लाग्यो। अनि एक्लै जानु मन लागेन, तँलाई साथ लिएर हिँडेको। हिँड्जाउँ।
ए आमा, मलाई अहिलेको यो जमानामा यो हेराउने ओराउनेको त केही पनि भरै लाग्दैन, विश्वासै लाग्दैन।
तँलाई विश्वास नलाग्ला, मलाई त विश्वास लाग्छ नि। हिँड्जाउँ खुर्का,
कति टाढो छ यहाँबाट?
10 मिनटमा पुगिन्छ अरे, छिटो हिँड्न। कुरा गरेर यहीँ अल्मलिन्छ अनि।
अस्मिता दिदी, छोराले दसैँमा साडी किनिदिएको अरे। छोराले किनिदिएको साडी मलाई त खुब मन पर्यो अरे। अब दसैँमा लगाए धोएर तिहारमा पनि लगाउँछु भन्दै थिइन्। छुच्ची सासु खुब दङ्ग छिन् यो साडी देखेर। तिनलाई म यो साडी कहाँ लाउन दिन्छु र?
त्यसो भए अब के गर्ने त मीनाक्षी?
के गर्ने अरे? म यो साडी त्यो छुच्ची सासूलाई कुनै पनि हालतमा लाउन दिन्न। यो साडी लगाएपछि ती सासु एकदमै खुसी हुन्छन्। अस्मिता दिदी, त्यो छुच्ची सासु खुसी भएको म कुनै पनि हालमा हेर्न सक्दिनँ। हिँड्नुहोस् मसँग भित्र। दिदी अचानो निकाल्नुहोस्।
स्मिता दिदी, यो सारी बाहिर काटेको भए सारा गाउँलेले देख्थे, त्यही भएर मैले भित्र ल्याएर काटेकी हो।
मीनाक्षी, हामीले यो सारी काट्न त काट्यो, अब के गर्ने?
के गर्ने नि, यसलाई लगेर अब आँगनभरि फिजाउने हो।
मीनाक्षी, त्यसो नगरौँ, बरु यो काटेको सारीलाई खाटमुनितिर लुकाउँ। फेरि घरमा हामी मात्रै छौँ, हामीले नै गरेको हो भनेर उनीहरूलाई थाहा हुन्छ।
त्यतिसम्म पनि नडराउनुहोस् दिदी, यो सारीलाई हामीले धुजा धुजा हुने गरी काटेका छौँ। अब यो सारीलाई बाहिर लगेर सर्र उडाएर होली खेल्ने हो, अनि कति मजा आउँछ। यो भनेको हाम्रो ठुलो सेलिब्रेसन हो दिदी, त्यही भएर यसलाई उठाएर बाहिर जाउँ।
जाउँ मीनाक्षी।
जाउँ दिदी। दिदी जाउँ, हिँड्नुहोस् अब।
भए जाउँ मीनाक्षी।
हेर्नुहोस्, तपाईँको ग्रहदशा एकदमै बलियो रहेछ। कसैसँग नडराउने, कसैसँग नहिचकिचाउने र घर व्यवहार सबै आफैले गर्ने, आफैले बोलेको हुनै पर्ने, यो सबै तपाईँकै ग्रहदशाले त्यस्तो गरेको रहेछ। तपाईँलाई कसैको अन्डरमा बस्न मन नलाग्दो रहेछ। चित्त बुझ्यो भने माया गर्ने तपाईँको बानी रहेछ। तपाईँलाई कोही मान्छेसँग चित्त बुझेन भने त्यसको अनुहारै हेर्न मन लाग्दो रहेनछ। चित्त बुझ्यो भने एकदमै माया गर्ने तपाईँको बानी रहेछ। यही हो मैले भनिदिने कुरा भनिदिएँ। अब अरू केही कुरा छ भने सोध्नुहोस्।
मेरा 4 जना छोराछोरी छन्, अहिले मसँग 2 जना मात्रै छन्। जेठो यो भइहाल्यो, छोरी घरमा छे, माइला र कान्छा चाहिँ जागिर खाएर बाहिरै बस्छन्। अब मेरो पनि बुढेसकाल लागिहाल्यो, मलाई कसले पाल्छ, कसले पाल्न लेखेको छ, अनि मेरो सेखापछि मेरो सम्पत्ति कसले खान लेखेको छ, त्यो पनि भनिदिनुहोस् न।
तपाईँलाई पाल्ने त जेठा छोराबुहारी नै हुन्, अरू कसैले पाल्दैन। अरू छोराहरूले त तपाईँको कुरै सुन्दा रहेनछन्, बुहारीले त झन् देखिसक्दो रहेछन्। छोरी पनि अलि स्वार्थी स्वार्थी रहेछन्, खाना पाए खुसी हुने, खाना नपाए ठ्वास्स परेर बस्ने। अन्तिममा पाल्ने भनेको त जेठो छोरा बुहारीले नै हुन्। अब उहाँ आएर मैले त्यसो भनेको होइन, तपाईँको छोराले त देखेँ, तर बुहारीलाई मैले देखाएको छैन नि। तैपनि यहाँ देखाउँछ, छोराले भन्दा बुहारीले अझ बढी माया गरेर तपाईँलाई पाल्छिन्। बुहारी साह्रै राम्री लक्षणकी, आमाको चित्त नदुखाउने, जति भने पनि सहेर बस्ने, मुख नफर्काउने, एकदम सहनशील नारी छिन्। तिनै बुहारीले पाल्छिन्, तिनको चाहिँ चित्त नदुखाउनु होला।
ल विश्वास लाग्दैन भन्दिस् नि, हेर त्यहाँ। गुरु तपाईँले त देखेको जस्तै गरी भनिदिनु भयो। अनि नि गुरु एउटा कुरा, मलाई एउटा जग्गा फापेन, त्यहाँ बेचेर अन्त लिएकी छु। अब त्यो बसाइसराई कस्तो हुन्छ, फाप्छ कि फाप्दैन त्यो पनि भनिदिनु न।
अन्तिम बसाइसराई भनेको तपाईँको यही घर हो, तपाईँको यसै घरमा प्राण जान्छ। अब अन्त कतै सर्नु पर्दैन, त्यही घर तपाईँको जिन्दगी छ।
अब अर्को कुरा गुरु, मान्छेलाई आफ्नो आयु पनि जान्न मन लाग्छ। म कति वर्षसम्म बाँच्छु, अर्थात् मेरो आयु कति छ?
अब 1-1.5 वर्ष पछाडि तपाईँको ग्रहदशा सुरु हुन्छ, त्यसपछि एउटा खड्को छ, त्यसमा तपाईँलाई केही भएन भने 70 वर्ष बाँच्नुहुन्छ। यसमा कुनै रोकटोक छैन, सबै राम्रो छ।
गुरु तपाईँलाई धेरै धेरै धन्यवाद। बाबु तँ पनि हेर न, तिमीहरूको बुढाबुढी के हुन्छ, के कसो लेखाएको छ ग्रह दशा, हेर त बाबु आएको बेलामा।
होइन आमा, अहिले नहेरौँ, अहिले म हेराउने मुडमा छैन। तपाईँले हेराइहाल्नुभयो, बरु अरू नै केही कुरा सोध्न मन छ भने सोध्नु न।
गुरु मलाई त यही छोराको हेराउन मन छ, अरू छोराहरूको त त्यति वास्ता लाग्दैन, यसैको बारेमा सोध्छु। अब गुरु यसले के गर्दा ठिक होला? कुनै व्यवसाय गर्दा ठिक हुन्छ कि या जागिरै खाँदा ठिक हुने हो कि त विदेशतिरै पठाउँदा ठिक हुने हो, त्यो पनि भनिदिनुहोस् न।
अहिले उहाँको ग्रहदशा चलिरहेको छ, विदेश गएर पनि हुन्न, त्यसै फर्किनुपर्छ। बरु जागिर सागिर भए नि अरूकै गर्नु, हाम्रो देशमा व्यवसाय गर्ने कुनै वातावरणै छैन। बरु अन्त कतै सानोतिनो जागिर पायो भने जागिर गर्नु, नभए घरै बसेर खेतीपाती गर्नु। आमालाई श्रीमतीलाई राम्रोसँग हेरेर घर व्यवहार चलाएर बस्यो भने हजुरलाई धेरै राम्रो हुन्छ।
ल त गुरु, यति नै हेराउनु थियो, थाहा पाइहाल्यो, अब हामी लाग्छौँ।
हस् हस्।
हेर बाबु।
पूजा सुन्न, मेरो त घर भने पनि माइत भने पनि यहीँ हो, त्यही पनि आमा कहिले काहीँ रिसाइरहनुहुन्छ। अब मेरो बाउ आमा भनेको सबै तिमीहरू नै हो। माइतमै छु, जे जस्तो भए पनि सहेर बसिरहेकी छु। तँलाई चाहिँ कहिले माइत जान मन लाग्दैन?
लाग्छ नि दिदी, तर यो कुरा आमालाई भन्न पनि सक्दिनँ, आमाले आफै बुझेर पनि पठाउनुहुन्न। बुढाले पनि घरमा यस्तो अवस्था छ नजाऊ भन्नुहुन्छ। चाडबाडको बेलामा माइत जान त मन लाग्छ नि दिदी।
पूजा अनि सुन्न, त कति धेरै भाग्यमानी र लक्षणको छेस है। कहिल्यै कसैलाई केही भन्दिनस्। मलाई त तेरो यो बानी एकदमै धेरै मनपर्छ।
हजुरको पनि बानी राम्रो छ नि दिदी, अरूको दुःख देख्न सक्नुहुन्न।
हजुर आमाजु, म बुहारी, अरूको आमाजुले बुहारीहरूलाई काम अराएर आफू चाहिँ खुट्टा पसारेर बस्छन्, यसो गर उसो गर भन्छन्। तर हजुर त मैसँग आएर काम गर्नुहुन्छ, नगर्नु न दिदी भन्दा पनि मलाई आएर सघाउनुहुन्छ। मलाई त कस्तो कस्तो लाग्छ, हजुर पनि त मान्छे ठिक हुनुहुन्छ दिदी।
है। ल ल घाँस काट, अब छिटो गरेर जानुपर्छ।
कता हिँडेकै होला चिनीहरू?
घर बस्न मन लागेन, त्यही भएर हिँडेको आमा।
बिहानदेखि घरमा बास छ नि त तिमीहरूको।
अँ, हामी त बिहानदेखि घर नै गएका छैनौँ।
अनि हजुरहरू चाहिँ कहाँ गएर आउनुभएको नि?
हामी जहाँ गएर पनि तँलाई के मतलब हँ? अबदेखि हामी कहाँ जान्छौँ के गर्छौँ भनेर तँलाई सोधेर जानुपर्ने हो। तँ सासु म बुहारी होइन?
ए आमा पनि बाटोमा के डिस्कस गरिरहनु भएको? खुर्क हिँड्नु। अनि के हो तिमीहरू पनि बाहिर बाहिर हिँड घर खुर्क।
घर किन जानु त, कोही बोल्ने होइन। त्यत्रा घरभरि मान्छे भएर पनि कोही नभए जसरी बस्नु परेछ। त्यही भएर हामीलाई घर जान मन लागेन, त्यसैले हामी नगएको। आइहाल्यो भने पनि बेलुकासम्म आउँछौँ।
अलक्षिणहरू जतिखेर मलाई त्यो बेला मुन्टे हुन्छ। खै।
अस्मिता दिदी, देख्नुभयो त मैले कसरी कुरा मिलाएँ? सासूको मनमा पनि हामी बिहानदेखि घरमा छैनौँ, बाहिर बाहिर छौँ भन्ने भइसक्यो। अब त्यो घरमा सारी काटेको फालेको उडाएको कुरा कसैले पनि शङ्का गर्दैनन्। अब शङ्का कसलाई गर्छन् भन्दाखेरि सिधै ममता र पूजालाई, किनभने घरमा भएका नै तिनीहरू हुन्, तिनीहरूलाई नै शङ्का गर्छन्। देख्नुभयो त दिदी, यसपल्ट हामीले गल्ती गरेको कुरा कसैले पनि थाहा पाउँदैनन्। म कति बाठी छु होइन त दिदी?
हो मीनाक्षी, तिमी धेरै नै बाठी छौ। अहिले त मलाई पनि खुसी लाग्यो। मलाई त भित्रभित्रै कस्तो डर लागिरहेको थियो। अब पहिला पहिला घरमा जे बिग्रे पनि हामीलाई नै शङ्का गर्थे, तर आज भने चाहिँ केही शङ्का गरेनन्। सासूले नै भनिहालिन् नि, तिमीहरू बिहानदेखि घरमा छैनौ भनेर। हामीलाई योभन्दा अरू के नै चाहियो र? सबैभन्दा ठुलो प्रमाण नै यही त हो।
तिम्रो माया आधा आधा मेरो पनि पुरा हुन्छ जिन्दगी।
माया माया बाँडो, माया प्रति साटो, पुरा हुन्छ हर कमी।
तिम्रो माया आधा आधा मेरो पनि पुरा हुन्छ जिन्दगी।
माया माया बाँडो, माया प्रति साटो, पुरा हुन्छ हर कमी।
ममता, साँच्चै भन्नुपर्दाखेरि म तिमी बिना बाँच्न नसक्ने भएको छु। म तिमीलाई धेरै माया गर्छु।
दोर्जे, म पनि त तिमीलाई कति धेरै माया गर्छु नि, मनदेखि भन्न मात्रै नसकेको।
सुन न ममता, म आज एउटा कुरा भन्छु, नाइ नभन ल।
के कुरा?
मलाई एकचोटि चुप्पा गर्न देऊ न।
अह हुँदैन, म त बिहे अगाडि त मरे पनि चुप्पा गर्न दिन्न।
एकचोटि देऊ न कि ममता, देऊ न देऊ।
नाइ नदिने।
के भयो बौला?
टङ्क बा, मैले त दिउँसै सपना देखेछ।
के सपना देखिस् मोरा?
म त ममतासँग हात समातेर घुम्न हिँडेको, उचालेको अनि चुप्प खान लागेको सपना देखेछ है टङ्क बा।
तँ त्यो बुढी कन्याको मायामा पागल भइस् कि क्या हो? हेर, तँ यस्तै हो भने बौलाएर हिँड्नु बेर छैन। यसरी बौलाएर हिँड्नुभन्दा त जा त्यहीँ गएर ममतालाई फकाएर हुन्छ कि मागेर हुन्छ कि ममतासँग बिहे गर।
बिहे त गर्ने टङ्क बा, माने पो गर्ने, मान्दै मान्दैन।
मोहनी लगा न मोरा, मोहनी लगा। फलफुल फुकेर खानिदियो भने, लुगा फुकेर लाउन दियो भने मोहनी लगाइहाल्छ नि। अनि त्यसपछि तेरै पछि पछि लाग्छ, त्यही बेला बिहे गर। तेरो लास्ट उपाय भनेको यही हो, जा त्यही गर।
ओहो, त्यसो भए त्यही गर्नुपर्छ है क्या हो टङ्क बा?
मानव, के हो यो सब? कसले गर्यो? तैँले दसैँमा किनिदिएको साडी मलाई मनपर्छ भनेको थिएँ, खुसीका साथ लगाएको थिएँ। यो मेरो खुसी देख्न नसक्ने को हो? कसले गर्यो? यस्तो हुन थालेपछि कसरी यो घरमा सहेर बस्ने मानव? के गर्ने?
आमा, मलाई पनि किन हो किन एकदमै रिस उठेर आएको छ, सही नसक्नु भएको छ। यो सारीको हालत कसले यस्तो बनायो? त्यसलाई यसपालि त जसरी भए पनि पत्ता लगाएरै छोड्नुपर्छ। हामीले प्रत्येकचोटि हर्जना नतिराइकन त्यत्तिकै छोडेका छौँ। अब तिनीहरूलाई यो सारीको हर्जना तिराएर सजाय दिलाएरै छाड्नुपर्छ।
बाबु, यो कसले गरेको हो? जसरी पनि पत्ता लगाउनु पर्छ। यो सानोतिनो कुरा होइन, दिनका दिन एकवटा घटना घटिरहेको छ। कसले गर्यो त यस्तो? मीनाक्षी र अस्मिताले गरे भनौँ भने पनि बिहानदेखि तिनीहरू घरमा छैनन्, हामी आउने बेलासम्म पनि छैनन् तिनीहरू। हेर बाबु, त नराम्रो नमान, पक्कै पनि यो काम ममता र पूजाकै हो। नत्र त कसले गर्छ त? बाहिरको मान्छे आएर अर्काले सुकाइरहेको ठाउँमा साडी लिएर च्यातेर काटेर यस्तो छर्ने हिम्मत कसको हुन्छ? पक्कै ती दुइटैकै काम हो। हेर त, हामीले तिनीहरूलाई त्यस्तरी माया गरिराखेको यसरी कुदृष्टि फेर्न हो, रिस फेर्न हो हामीलाई। बाबु, तिनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। हेर, कहिलेकाहीँ गल्ती गरेपछि राम्रोसँग सबक सिकाइएन भने बारम्बार यसरी गल्ती दोहोऱ्याउँछन्। अब यो कसले गरेको हो राम्रोसँग पत्ता लगाएर हर्जाना तिराएर तैँले भनेको जस्तै नराम्रो कारवाही गर्नुपर्छ बाबु।
एकछिन पर्ख्नुहोस् आमा, आउन दिनुहोस्।
अस्मिता दिदी, हामी साँझमा घर जाने भनेर बसेका थियौँ, तर होइन, अहिले नै जानुपर्छ। ती छुच्ची सासु घर आइसकिनु होला, अनि त्यो सारीको हरी बिजोग देखिसकिनु होला। सारी धुजा धुजा भएको देखेर तिनको मन पनि धुजा धुजा भयो होला। तिनी पक्कै रुन्छिन् होला दिदी। तिनी रोएको, तिनी जलेको मजाले हेर्नुपर्छ। अनि दोष लगाउने भनेकै कि त्यो पूजालाई कि ममतालाई हो, त्यही हेरेर रमाइलो गर्नुपर्छ। हामी त घरमा थिएनौँ भनेर बस्नुपर्छ, मजाले रमिता हेर्नुपर्छ। जाउँ दिदी, रमिता हेर्न
हुन्छ मीनाक्षी, जाऊ। आज चाहिँ भरे तिनीहरूको मजाले रमिता हेरौँ।
जाउँ।
लौ हेर त, एउटा राम्रो साडी लगाएर म खुसी भएको देख्न नसक्ने आरिसे डाँडेहरू जलेर मरेका। यो भगवान्, पक्लक्कै मरे हुन्थ्यो नि यो साडी काटेर धुजा धुजा पार्नेहरू त कतिसम्म सोचेका रहेछन् मलाई। यो भगवान्, मरिहालोस् डाँडेहरू।
ओइ पूजा, ममता, तिमीहरू दुईजना आऊ त।
यो के हो? यो के हो?
कसले गरेको भाइ यस्तो?
यो कसले गरेको?
कसले यस्तो गरेको भने नाटक गर्छौ? यो मैले आमालाई दसैँमा ल्याइदिएको साडी तिमीहरूले धोको कि होइन?
धोएको त हामीले नै हो,
अनि सुकाएको पनि तिमीहरूले हो कि होइन?
सुकाएको पनि हामीले नै हो।
अनि च्यातेको चाहिँ तेरो बाबुले?
हजुरले मलाई यस्तो पाप कसरी सोच्नुभयो? आमालाई दसैँमा ल्याइदिएको साडी मैले कसरी यस्तो गर्न सक्छु? यो साडी मैले काटेको होइन।
त्यसो भए के त? त्यसो भए के यो तेरो काम हो?
तपाईँले के भन्नुभएको आमा? पूजा र म दुवैजना भएर लुगा धोएर सुकाएर अनि त्यस पछाडि दुवैजना घाँस काट्न गएको हो। हामी यो घरमा छँदै छैनौँ। हामी हुँदासम्म त साडी पनि यहीँ त थियो। पूजाले पनि देखेकी छे, मैले पनि देखेको। त्यस पछाडि हामी घाँस काट्न गयौँ, त्यसै आरोप लाउनुहुन्छ?
अझै बढी बोल्छस्, अझै बढी बोल्छस्। तँलाई त आमाले एउटा राम्रो साडी लगाएको देख्न नसक्ने होइन त।
ओहो, के हो यस्तो? यो त आमाको नयाँ साडी जस्तो छ त, कसले यस्तो बनाइदिएछ?
लौ न, आमाको यो साडी कसले धुजा धुजा पारेर काटेछ? यो साडी काट्नेको त हात ठडक्कै भाँचे पनि हुन्थ्यो, 7 दिनसम्म खानै नपाए पनि हुन्थ्यो। यस्तो पाप गर्ने मान्छे त एक पाइला सर्न नपाउँदै मरे पनि हुन्थ्यो।
आमा, हामी घरमा भएको भएर हजुरले मलाई कपडा धोइदे भनेको भएर ममता दिदीलाई र मलाई नराम्रो सोच्नुभयो। कसम धरो धर्म, हजुरले हामीलाई जे कसम खा भने नि खान्छौँ आमा, तर यो काम हामीले गरेकै होइनौँ।
यो काम पक्कै पनि तेरै हो पूजा, किनकि दसैँ जस्तो ठुलो चाडमा तेरो लोग्नेले मलाई साडी ल्याइदियो, तँलाई ल्याइदिएन, त्यही रिसले तैँले यो साडीको यस्तो हालत गरेकी होस्।
यस्तो पाप नसोच्नुहोस् न आमा, मैले यस्तो गरेको भए मरिजाउँ। म जस्तो पनि कसम खान सक्छु आमा।
चुप लाग त, अहिले केहीको कसम खानु पर्दैन, तर यो काममा तेरो मात्रै हात होइन, यो ममतीको पनि हात छ। किनभने त्यो साडी देख्ने बित्तिकै आमा कस्तो राम्रो साडी रहेछ, यो साडी त मलाई सुहाउँछ है भन्दै थिए। त्यसले त्यस्तो भनेपछि यसलाई मैले साडी दिन्छु होला भनी सोचेँ, मेरो छोराले मलाई ल्याइदिएको साडी मैले दिइनँ, त्यही रिसमा त्यसले साडी च्यातेर यस्तो गरेको हो। यो काममा तिमीहरू दुइटैको हात छ।
मीनाक्षी, धन्न हामी बिहानदेखि घरमा थिएनौँ र आमाले हामीलाई दोष लगाउन पाउनु भएन, नत्र भनेदेखि त हामी दुईटीलाई नै दोष लगाउनुहुन्थ्यो। नराम्रो नराम्रो सबै कुराको दोष चाहिँ हामी दुईटीलाई लगाउनुहुन्छ। धन्न हामी घरमा थिएनौँ र हामी बच्यौँ।
हो दिदी, कहिलेकाहीँ त भगवान्ले पनि बचाउँछन्। तर आमा, कसले यस्तो गरेको हो छोड्नुहुन्न है, छोड्नुहुन्न। सबुत प्रमाणसहित पत्ता लगाएर कारबाही गर्नुपर्छ। तर छोड्नुहुन्न है आमा। आज लुगा काट्नेले भोलि घर चलाउलान्, पर्सि मान्छे मार्न पनि पछि हट्दैन। यो सानो मान्छेले गरेको होइन आमा, यो ठुलै रिस भएको मान्छेले गरेको, त्यही भएर त्यस्तालाई छोड्नुहुन्न। यो कसले गरेको हो त्यो त तपाईँलाई पनि थाहा छ, तर जसले गरेको हो त्यसलाई पत्ता लगाएर कारबाही जसरी पनि गर्नुपर्छ आमा।
यो काम म जसरी पनि पत्ता लगाएरै छोड्छु, तर पत्ता लगाउनै पर्दैन, मेरो मनले देखिसक्यो यो काम यिनीहरूकै हो। ल भन मानव, के गर्ने यिनीहरूलाई?
मलाई पनि आज यिनीहरूले नै गरे जस्तो लाग्छ आमा। कति अस्मिता र मीनाक्षीले गर्ने। हामीले त जे गरे पनि हुन्छ, यिनीहरूले एकछिन गाली गर्छन् अनि हामीलाई माफी दिन्छन्।
केही भन्ने होइन क्यारे भनेर यी दुईटीले हामीलाई हेपेको हो। यो काम पूजा र ममताले नै गरेको हो। ए, तिमीहरू दुईजना यो घरबाट खुरुक्क निस्केर जाऊ।
ननिकाल्नुहोस् न।
त खुरुक्क यो घरबाट निस्केर गइहाल, जा।
पूजा।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची